दोस्रो कुरो, हामीले बहुमत प्राप्त गरेका छौँ। जनतासित हामीले जे अपेक्षा गरेर जे माग गरेका थियौँ जनताले हामीलाई त्यो दिएका छन्। अब दिने पालो हाम्रो हो भन्ने लाग्छ। यसो भएको हुनाले हामी राजनीतिक पार्टीहरूले, म लगायत अब मभन्दा माथिका नेताहरू अब यसमा बढी जिम्मेवार हुन्छन्, तर पनि म जिम्मेवार भएर मिल्दैन। हामीले बढी लचिलो व्यवहारिक बनेर हामीसितका कमी कमजोरीलाई पनि हामीले आत्मसात गर्दै जनतालाई डेलिभर गर्नुपर्छ। हामीले डेलिभर गर्न सकेनौँ भने जनताले पर्खिँदैन। हामीले जनताप्रतिको प्रतिबद्धता, अब यसमा तीन खालका, तीन प्रकृतिका जनतालाई डेलिभर गर्नुपर्ने कुराहरू छन्। एउटा तत्काल जस्तो चाहिँ बाढीहरूका प्रकोपबाट उनीहरूलाई बचाउनु पर्ने कुरा अलिक ठुलो चुनौती हो, तर प्रमुख कार्यभार हो। दोस्रो कार्यभार हाम्रो चाहिँ बिजुली बत्ती, ट्रान्सफर्मर, टेलिफोन टावर आदि इत्यादिका कुराहरू सानातिना समस्याहरू छन्, जुन समस्याहरू हामीले योजना राम्रो बनाएर गऱ्यौँ भने पुरा गर्न सक्छौँ। त्यसभन्दा मझौला प्रकृतिका हाम्रा क्षेत्रीय प्रदेश स्तरका कुराहरू भनेका सडकलाई स्तरीय गर्ने, सडक ग्राभेल गर्ने, सडक पिच गर्ने, विद्यालय भवनहरू स्तरीय बनाउने, कतिपय नीतिगत सुधार गर्ने कुराहरू हाम्रा चुनौतीका रूपमा रहेका छन्। ती चुनौती पनि हामीले प्राथमिकता तय गरेर गयौँ भने हामी बिस्तारो गर्न सक्छौँ, त्यसमा हामीलाई समस्या छैन। तेस्रो भनेको चाहिँ राष्ट्रिय गौरवको महत्त्वपूर्ण आयोजनाहरू, मेची महाकाली राजमार्ग, मेची महाकाली रेलवे सेवा, हुलाकी राजमार्ग, तपाईँको चाहिँ मध्य पहाडी लोकमार्ग, नमुना सिटीहरूको स्थापना, त्यसपछि फास्ट्यागको कुरा, निजगढ विमानस्थल, विराटनगर लगायत क्षेत्रीय विमानस्थलका कुराहरू लगायतका कुराहरू इन्फ्रास्ट्रक्चर निर्माणको क्रममा छ। कालीगण्डकी बहुउद्देश्यीय परियोजना, यी तमाम राष्ट्रिय गौरवका आयोजना र ऊर्जाको विकास, यी लगायतका कुराहरू हाम्रा प्रमुख चुनौती हुन्। यी चुनौती राज्यले अलिकति ध्यान दियो भने थोरै बजेट र थोरै व्यवस्थापन गर्दा यी काम चाहिँ सुचारू हुन सक्छन्। यो तलका व्यक्तिहरूसित, तलका पार्टीसित, तलका यो सरकारवाला समूहसित जोडिने कुरा होइन, यो चाहिँ राज्यले चाहँदाखेरि हुने कुरा हो। जस्तो निजगढ फास्ट ट्र्याक चाहिँ सेनाले अहिले फास्ट गतिमा काम सुरु गरौँ, भर्खरै फेरि सुरु गरौँ, उसले 2 वर्षभित्र ट्र्याक खोलिसक्नुपर्ने हो, सक्छ भन्ने लाग्छ। जस्तो किमाथङ्का जगमनी हाइवेको कुरा छ, यो हाइवे चाहिँ चिनले बनाइदिने हो, यसो 5 वर्ष लाग्छ ट्र्याक खोल्नलाई, ट्र्याक खोलियो। यस्ता कामहरू, गतिविधिहरू, ठुला खालका प्रकृतिका कामहरू भयो भने यसले म्यासेज चाहिँ एउटा राम्रो प्रभाव गर्छ र हामी बच्छौँ, हामीले अगाडि जान सक्छौँ। तर हामी कम्युनिस्ट पार्टीमा र खास गरी राजनीतिक पार्टीभित्र देखिएको प्रमुख समस्या भनेको चाहिँ व्यवस्थापकीय समस्या चाहिँ हाम्रो चुनौती हो। एमालेको पनि हो, माओवादीको पनि हो, काङ्ग्रेसको पनि हो, सबैको हो। यी व्यवस्थापकीय चुनौतीहरूलाई हाम्रो नेताहरू सिरियस बनेर व्यवस्थापन गर्न सक्नुभयो, आन्तरिक व्यवस्थापन भने हामी धेरै काम गर्न सक्छौँ। र काम गर्नको लागि बजेटको अभाव चाहिँ हुँदैन। बजेट चाहिँ राष्ट्रिय बजेट पनि हाम्रो 15 खरब जतिको बजेट बन्छ। अब अर्को भनेको चाहिँ इमान्दार सरकार र इमान्दार नेतृत्व हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय सहयोग, जातीय समुदायको सहयोग पनि काफी मात्रामा आउँछ कि बजेटले चाहिँ विकास रोकिँदैन। यो कुरामा अर्को के छ भने विदेशबाट आउने सफ्ट लोनहरू, अनुदान मात्रै होइन सफ्ट लोनहरू पनि हुन्छ, त्यो 2% बिलोका लोनहरू पनि पाइन्छ। ती लोनहरू ल्याएर पनि हामी 20 खरबको बजेट बनाएर काम गर्न सक्छौँ। तर प्राथमिकता तय गरेर काम गरियो, जस्तो जेठमा बजेट पठाउने, असारमा पिच गर्ने, साउनमा भत्किने खालका पिचहरू गरियो भने त्यसको अर्थ पनि रहँदैन, पैसा खर्च हुन्छ। अनि 60-60% पैसा फ्रिज हुने यो ढङ्गका काम भयो भने हुँदैन। अनि 2 वर्षका लागि ठेक्कामा बनेका पुलहरू, बाटाहरू 5-6 वर्षमा ठेकदार नभेटिने स्थिति बन्यो भने त्यो पनि म्यासेज राम्रो हुँदैन। यसले गर्दा यी कुराहरूमा राज्यको ध्यान जानु आवश्यक छ र यसलाई नियन्त्रण गर्नुपर्छ। अर्को चाहिँ मैले एउटा कुरा देख्छु, चिनिया कम्युनिस्ट पार्टीका नेता सी जिनपिङ जो अहिले राष्ट्रपति हुनुहुन्छ दोस्रोपल्ट, उहाँले पहिलो 5 वर्ष अवधिमा 10 लाख पार्टीका उच्च तहका नेताहरू कारवाही परेका छन् भ्रष्टाचारमा। कहीँ केही सुधार गर्नु भने आफै भित्रबाट सुरु गर्नुपर्छ क्या। त्यसले गर्दा केपी ओली र प्रचण्डले पनि देश निर्माणको महाअभियानलाई लिएर जाने हो भने आफैभित्रका कमजोरीलाई निर्ममतापूर्वक प्रहार गर्नुपर्छ र विकास र समृद्धिको अभियान चाहिँ अगाडि बढाउनुपर्छ, सम्भव छ भन्ने लाग्छ। अर्को ठुलो आशा वैदेशिक रोजगारमा गएका, खास गरी खाडी मुलुकमा गएका, इजरायल गएका, मलेसिया गएका ठुलो युवाहरूको चाहिँ एउटा ठुलो अपेक्षा छ रोजगारीका अवसर देशभित्र विकास होस् भन्ने। अब तत्काल हामीले त्यो तहको रोजगारी हामी निर्माण गर्न सक्दैनौँ, तर हामीले हाम्रो कृषिलाई व्यावसायिक बनायौँ, कृषिको उत्पादकत्व बढायौँ, कृषिको बजार व्यवस्थापन गर्न सक्यौँ, कृषिलाई एउटा महत्त्वपूर्ण आधार बनाउन सक्यौँ भने त्यहाँ स्वरोजगार र रोजगारका अवसर सिर्जना हुन्छ। अर्को हाम्रो महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र हो। पर्यटनमा हामीले केही कुरा ध्यान दियौँ भने खास गरी शान्ति सुरक्षाको पक्षलाई ध्यान दियौँ र पर्यटकहरू आउँदा बस्दा उनीहरू बसोबास आदि इत्यादिको कुरा गर्न सक्यौँ भने अहिले हाम्रो पर्यटकहरू तेस्रो मुलुकको भारतभन्दा बाहिरका पर्यटक चाहिँ 8 लाख रेगुलर 8 लाख आउँछन्, एभरेजमा 8 लाख आउँछ, कहिलेकाहीँ कम कहिलेकाहीँ बढी भएको छ। त्योलाई चाहिँ हामीले इन्फ्रास्ट्रक्चर बनाएर केही म्यासेज दिन सक्यौँ भने हामी पहिलो वर्षमै 15 लाख 20 लाखसम्म पुर्याउन सक्छौँ। 5 वर्षभित्र हामी योलाई चाहिँ 50 लाखको हाराहारीमा पुर्यायौँ भने पर्यटक क्षेत्र चाहिँ हाम्रो ठुलो रोजगारी र उद्योगको एउटा सम्भावना हुन्छ। यो तेस्रो हामीले हाम्रो ऊर्जाको विकास, ऊर्जामा लगानी गऱ्यौँ र ऊर्जाको विकास गरेर हामी यो ऊर्जालाई देशमा पर्याप्त प्रयोग गरेर बाँकी रहेकोलाई बेच्न सक्यौँ भने यसबाट हाम्रो राष्ट्रिय आय आर्जन हुन्छ। र यो भयो भने हामी जनताका सबै अपेक्षा पुरा नगरे पनि 5 वर्षभित्र एउटा म्यासेज दिने गरी हामी चाहिँ केही गर्न सक्छौँ। यो पहिलो प्राथमिकता हुनुपर्छ भन्ने लाग्छ। यति गरियो भने हामी दिन सक्छौँ। जस्तो एक नम्बर प्रदेश सन्दर्भमा पनि मैले मुख्यमन्त्रीकै दाबी गरेर मुख्यमन्त्री हुन्छु भनेर भन्ने कुरा भन्दा पनि म मेरो पार्टीको नेतृत्व हुन्छ, माओवादी र हाम्रो एउटै सरकार बनेपछि म त्यहाँ जहाँ भयो भने दोष त मलाई पनि आउँछ नि त। त्यसले गर्दा हामीले एक नम्बर प्रदेशमा चाहिँ तिनवटा कुराहरू, कृषिको व्यवसायीकरण र आधुनिकीकरण, पर्यटन क्षेत्रको प्रशस्त विकास, तपाईँ ऊर्जाको विकास गरियो भने ऊर्जा 3 ठाउँमा, ऊर्जाबाट विद्युत, ऊर्जाबाट सिँचाइ, खानेपानीबाट सिँचाइ अथवा पिउने पानी सिँचाइ, तपाईँ त्यसलाई जस्तो हामीले एउटा प्रोजेक्ट सारेका छौँ अहिले, हामी त्यो भोलि ल्याउँछौँ। एक नम्बर प्रदेश सरकार भन्दाखेरि हामीले तमरलाई चिसाङमा डाइभर्सन गरेर ल्याउने, त्यो ल्याउँदा तेह्रथुम र धनकुटाको कुनै ठाउँमा ठुलो ड्याम बन्छ, त्यहाँको बस्तीहरू उठाउनुपर्छ। त्यो कुरा हामी सक्सेस भयौँ भने त्यो चाहिँ बहुउद्देशीय परियोजना हुन्छ, त्यसबाट विद्युत उत्पादन हुन्छ। कति मेगावाट हो मैले अहिले नोट गरेको छैन। त्यहाँ तपाईँ चाहिँ पर्यटकीय गन्तव्य बन्छ त्यो एउटा, र त्यसलाई चिसाङमा हालेर ल्याएपछि त्यसले कोशी र मेचीका तराईका तिनटै जिल्लाहरूमा कोशी सिँचाइ आयोजना र कन्काईले पुरा नगरेको भएर त्यसले पुरा गर्छ र तिनटै जिल्लाको सिँचाइ पनि सम्भव छ। त्यो हामी पहिलो एउटा प्रोजेक्ट रूपमा सार्न खोज्दैछौँ। हामीले त्यो मात्रै गर्न सक्यौँ भने पनि हामी एक नम्बर प्रदेश हामी सधैँभरिलाई हाम्रो बनाउन सक्छौँ, किनभने त्यो निकै महत्त्वपूर्ण छ। त्यसको नाम चाहिँ चिसाङ के अरे तमर चिसाङ डाइभर्सन भन्ने छ, त्यसको नामहरू तपाईँहरूलाई दिउँला, हामीले तयारी पनि गरेका छौँ। त्यसपछि कृषिको आधुनिकीकरणको कुरा गरेँ। कृषि चाहिँ के छ भने निर्वाहमुखी मात्रै छ, हामीले कृषिको व्यवसायीकरण गर्नुपर्छ। अर्को चाहिँ अब बस्ती विकासका कुराहरू, जस्तो सुकुम्बासी समस्या समाधानका कुराहरू, नागरिकता वितरणका कुराहरू, यी हाम्रा चुनौती मुद्दाहरू छन् ग्रामीण क्षेत्रहरूमा। सुकुम्बासी चाहिँ आज सुकुम्बासी हुन्छ, त्यसलाई व्यवस्थापन गर्नुभयो, भोलि अर्को सुकुम्बासी हुन्छ, त्यसलाई पर्सी गर्नुपर्छ। त्यसो भयो भने यसका वैकल्पिक उपायसहित इन्डस्ट्रियल एरिया बनाउने, त्यो आसपासमा सुकुम्बासीहरू लगेर बसोबास गराउने, रोजगार पनि त्यहाँ पाउँछन्, बसोबास व्यवस्था सरकारले गर्ने। र हामीले 5 वर्षभित्र चाहिँ देशभरिकै सुकुम्बासी समस्या समाधान गर्नुपर्छ र हाम्रो प्रदेशको पनि हामीले समाधान गर्नुपर्छ। त्यसो भयो भने हामीले चाहिँ यो भोट ब्याङ्क मात्रै होइन, यो यहाँको समस्या पनि हो, समाधान गर्नुपर्छ। अर्को चाहिँ हाम्रो शिक्षा चाहिँ देश विकासको एउटा महत्त्वपूर्ण मेरुदण्ड हो। शिक्षाको सामुदायिक स्कुल, सामुदायिक कलेजमा, सामुदायिक उसमा राज्यको ठुलो लगानी छ, इन्फ्रास्ट्रक्चर छ, तलब भत्ता छ, पेन्सनको व्यवस्था छ, होइन, भौतिक संरचनाहरू प्रशस्त छ। तर क्वालिटी उत्पादन चाहिँ तपाईँ एउटा सामान्य एमए पढेको टिचरले पढाएको स्कुलको विद्यार्थीभन्दा एसएलसी पास गरेको शिक्षकले बोर्डिङमा पढाएको विद्यार्थीको क्वालिटी हाई छ। एउटा त अङ्ग्रेजी माध्यमको कारणले पनि छ, अर्को चाहिँ तपाईँको चाहिँ मेहनत कम भएको कारणले पनि छ। त्यसो हुँदा हामीले 5 वर्षभित्र सबै सामुदायिक स्कुलहरूमा, यो प्रदेशमा चाहिँ मेरो यो छ लक्ष्य है, हाम्रो लक्ष्य यो प्रदेशका सबै सामुदायिक स्कुलहरूलाई अङ्ग्रेजी माध्यमको पढाइसहित शिक्षाको गुणस्तरमा वृद्धि गर्ने र केटाकेटीहरू बोर्डिङमा लगेर लाइन लाउने कुरालाई सरकारी स्कुलमा लाइन लगाएर के अरे इन्ट्रान्स दिने खालको चाहिँ तयारी गर्नुपर्छ भन्ने छ। शिक्षाको विकास, चेतना, तपाईँ स्वास्थ्यको कुरा। अब ग्रामीण क्षेत्रमा तपाईँ जानुभयो भने जस्तो होचिमिनले एउटा काम गर्नुभएको थियो। होचिमिन राष्ट्रपति अमेरिकासितको युद्ध सकियो, जित्नुभयो, उहाँ भियतनामीले जिते, कम्युनिजम सुरुवात भयो र भियतनामको राष्ट्रपति चाहिँ होचिमिन हुनुभयो। त्यहाँ शब्द के प्रयोग गरेको छ, उहाँलाई राष्ट्रपति बनाएको छ कि राष्ट्रपिता के बनाएको छ, भएपछि उहाँले चाहिँ एउटा आह्वान गर्नुभयो। भियतनामहरू त्यतिखेर होचा माल न्युट्रिसनको कारणले सफरर भएको थियो क्या। उहाँले दुईवटा कुरा गरिदिनु भयो, दुध खाने, गाई पाल्ने दुध खाने र बिहान मर्निङ वाक गर्ने, भियतनामीहरू सबै निक्लिन्छन् सडकमा भनेर एउटा आह्वानै गर्नुभयो। आह्वान गरेपछि भियतनामीहरूले दुध पनि खान थाले, मर्निङ वाक पनि गर्न थाले।
अहिले भियतनामीहरू बाहेक चाहिँ तपाईँले अत्याधिक हाइट र राम्रो हृष्टपुष्ट भियतनामीहरू पाइन्छन्। राज्यले स्वास्थ्यको क्षेत्रमा पनि लगानी गर्नुपर्छ। लगानी भनेको हस्पिटल बनाएर लगानी गर्ने होइन कि शिक्षामा स्वास्थ्य पनि जोड्नु पर्यो। जस्तो मैले धेरै ठाउँमा गएँ, भोटमा माग्दा अँगालो मारेँ, हात मिलाएँ, होइन? अधिकांश ग्रामीण क्षेत्रका मान्छेको हात मिलाएका मान्छेहरूको हात सबैकै गनाएका छन्। मैले उनीहरूलाई इग्नोर गरेको होइन, सरसफाइ छैन कि जस्तो यो साबुन पानीले हात धुन सिकाउँछ नि, यी कुराहरू राज्यको हुनुपर्छ अब। र राज्यले स्पेसल त्यो अब खास गरी महिला समूहहरूलाई परिचालन गरेर जनस्वास्थ्यको कुरा चाहिँ घर घरसम्म पुर्याउनुपर्छ। बच्चालाई फिडिङ गराउने कुरा मात्रै होइन, हात धुन सिकाउने, सरसफाइ हुन सिकाउने, भान्साको सरसफाइ, घरको सरसफाइ, कपडाको सरसफाइ, त्यो गऱ्यो भने राज्यको स्वास्थ्य क्षेत्रमा लगानी गर्ने ठुलो लगानी चाहिँ घट्छ। स्वच्छ पिउने पानी दिनुभयो, स्वस्थ खाना खायो, मान्छे स्वस्थ भयो भने तपाईँको जति उपचारमा लगानी, हस्पिटल लगानी गर्नुहुन्छ त्यो लगानी चाहिँ घट्छ। हेर्नुहोस्, यसमा त हस्पिटल नबनाउने भन्ने कुरा होइन, बनाउनु पर्छ, तर त्यो राज्यको लगानी त्यसमा घट्यो भने स्वस्थ, सचेत र शिक्षित जनता भनेको देश विकासको चाहिँ मेरुदण्ड हो र आधार स्तम्भ हो। त्यो तयार पार्ने काममा हामीले केही महत्त्वपूर्ण अभियान थाल्नुपर्छ। त्यो अभियान चाहिँ हामी 1 नम्बर प्रदेशमा पहिलो बजेटबाटै लिएर आउनुपर्छ भन्ने मैले केही सोचहरू बनाएको छु।